नमस्कार, कार्यक्रम देवभूमि चर्चा र चासोमा स्वागत छ। म खगेन्द्र पराजुली। कार्यक्रम चर्चा र चासोमा जनसरोकारका विषय, सम्बन्धित सरोकार निकायका विषयलाई विशेष रूपमा उठान गर्ने गर्दछौँ। हामी यति बेला देवचुली नगर अस्पतालको सुविधा सम्पन्न भवनका विषयमा थोरै कुराकानी जोड्ने जमर्को गरिरहेका छौँ। अहिले यति बेला देवचुली नगरपालिकाको बहुप्रतिष्ठित र सुविधा सम्पन्न भवन बाहिरबाट हामीले चम्किरहेको देखिरहेका छौँ। रङ रोगनले पनि सुसज्जित छ, सिँगारिएको छ। बाहिरबाटै हेर्दा पनि अस्पतालको भित्री पूर्वाधारहरूको, संरचनाहरूको, त्यहाँको सुविधायुक्त प्रविधि के होला भन्ने अनुमान पनि सुरु हुन थालिसकेको छ, त्यो अड्कल सुरु हुन थालिसकेको छ। यस विषयमा कुराकानी गर्न हामीसँग आज हुनुहुन्छ देवचुली नगर अस्पतालका कार्यालय प्रमुख समेत रहनुभएका मेसु डाक्टर कमलराज नेउपाने। उहाँसँग हामी यो अस्पतालको विषयमा थोरै कुराकानी गर्ने जमर्कोमा छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। नमस्कार यहाँलाई।
विशेषतः यो सबै तयारी पृष्ठभूमिमा भनिएको नगर अस्पतालको सबै तयारी अहिलेसम्म सकेर सेवा दिन कहिले सकिन्छ? यहाँबाट सुरु गरौँ न, नयाँ बिल्डिङबाट सेवा प्रारम्भ गर्न।
हजुर नमस्कार, म डाक्टर कमलराज नेउपाने, अहिले हाल कार्यालय प्रमुख देवचुली नगर अस्पताल। अब हाम्रो नयाँ बिल्डिङको तयारी करिब करिब लगभग सकिएको अवस्था हो। अब यसको चाहिँ हामीलाई यो कन्स्ट्रक्सनको चाहिँ यो जेठ महिनासम्म चाहिँ उहाँहरूले अब ह्यान्डओभर दिने उहाँहरूको कन्स्ट्रक्सनको टाइम हो। त्यो हिसाबले उहाँहरूले हामीलाई ह्यान्डओभर दिइसकेपछि यसको प्रक्रियागत कुराहरू भुक्तानदेखि लिएर सबै कुराहरू उहाँहरूले अब त्यो प्रक्रिया टुङ्गाइसकेपछि उहाँहरूले हामीलाई ह्यान्डओभर दिएपछि हामी हाम्रो हिसाबले तयारीमा छौँ, हामी पूर्ण तयारीमा छौँ।
यसको अर्थ हामी जेठपछि लगत्तै असारको पहिलो दोस्रो हप्ता यस्तो केही भन्न सकिने स्थिति छ या आउँदो नयाँ आर्थिक वर्षमा पक्कै भन्न सक्ने ढिलोमा?
हजुर, अब ठ्याक्कै यही भन्न सकिने। हजुर हजुर, अब आउँदो आर्थिक वर्षमा हामीले अनुमान गरेको त अब अझै छिटो नै हो होइन, तर पनि अब वो जुन सम्झौता अनुसारको कुरो छ, कन्स्ट्रक्सन कम्पनीले जुन गरेको छ यो सङ्घीय सशर्तको कार्यक्रम अन्तर्गत बनेको हो। अब सङ्घीय सशर्तबाट कन्स्ट्रक्सन कम्पनी मार्फत हामीसँग ह्यान्डओभर आएपछि हामी हप्ता दिन 10 दिनभित्र हामी त्यहाँ सरिसक्छौँ।
हामी अन्य भौतिक पक्षको चर्चा पछि गरौँला, पछिल्लो एपिसोडमा गरौँला।
हजुर
यद्यपि यति बेला यो चासोको विषय, कौतूहलताको विषय, यो बिल्डिङमा नगर अस्पताल बनिरहेको यो सुविधाशाली नगर अस्पतालको भित्र खास अहिले के के हुँदैछ, यहाँभित्र के के हुनेछन्,
हजुर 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 हजुर
त्यो एउटा कौतूहलताको विषय छ कि।
हो हजुर। यसमा चाहिँ कस्तो छ, सबैको कौतूहलता भएको विषय नै हो। अब हाम्रो नगर अस्पतालको नयाँ भवनमा के के सेवाहरू चल्छन् होइन, के हिसाबले अघि बढ्छ भन्ने कुराहरू हो। यसमा हजुरहरूलाई मैले प्रश्न बनाउँछु। अब यसमा चाहिँ हामीले चलाइरहेको ओपिडी जुन सेवा छ दैनिक रूपमा सार्वजनिक बिदाको दिनमा बाहेक अरू दिनमा चल्ने जुन ओपिडी सेवा छ, त्यो ओपिडी सेवा अहिले हाम्रो पुरानो भवनमा अलिकति साँघुरो, अलिकति व्यवस्थित नभएको जस्तो देखिन्छ। र नयाँ भवनमा चाहिँ अब त्यसमा भित्रको सेटअपदेखि लिएर सबै कुराहरू अलिकति व्यवस्थित हुन्छ। हामीसँग 4 देखि 5 वटा ओपिडीहरू रहन्छन्। त्यसपछि हामी सँगसँगै त्यहाँ एउटा डेन्टलको ओपिडी र आँखाको सेवा पनि हाम्रो जोडिएर आउँछ। ओपिडी हुने सेवाहरूमा चाहिँ यति नै हुन्। र सँगसँगै त्यसमा अब अहिले हाम्रो इमर्जेन्सी पनि अलि साँघुरो, अलिकति व्यवस्थित नभएको जस्तो छ पुरानो भवनमा। त्यहाँ चाहिँ अलिकति व्यवस्थित भएर दुईवटा कोठाहरू हामीले त्यसमा सङ्घीय सशर्तको कार्यक्रममा त्यो इन्जिनियरिङ भएर डिजाइन भएको कोठाहरू हामीले छुट्याएका छौँ। प्रोसिडरको एउटा सानो रुम छ, त्यो हिसाबले चाहिँ अलिकति इमर्जेन्सी पनि धेरै नै व्यवस्थित हुन्छ। त्यसमा हामीले ट्रायजिङको सिस्टम, 3टा ट्रायज हुन्छ इमर्जेन्सीमा बेसिकली, त्यो ट्रायजिङको सिस्टमसहित हामीले त्यहाँ लागू गर्छौँ। त्यसपछि अहिले वार्ड हामीसँग जम्मा 5 बेडको वार्ड छ। हामीसँग माथि गइसकेपछि 25 देखि 30 जना क्षमताको वार्ड हामीले चाहिँ सञ्चालन गर्छौँ। अलिकति सबै हिसाबले, सफाको हिसाबले पनि अनि अलिकति भवनको हिसाबले, संरचनाको हिसाबले पनि अलिकति राम्रो चाहिँ अब अहिले साँघुरो होचो होइन, अलिकति कन्जस्टेड खालको छ। यो कुराहरू चाहिँ अलिक खुला खालको र मेल र फिमेल वार्ड छुटाउने गरी हामीले त्यहाँ चाहिँ वार्ड सञ्चालन गर्छौँ। स्टाफको लागि पनि बस्ने, रेस्ट गर्ने अब छुट्टै वार्डको टेबल हुने कुराहरू पनि सबै व्यवस्थित छ नयाँ भवनमा। अर्को कुरा चाहिँ वार्डको भयो। सँगसँगै त्यसपछि प्रशासनिक भवनलाई पनि अलिकति व्यवस्थित, अध्यक्षको, कार्यालय प्रमुखको, त्यसपछि हाम्रो मिटिङ हलदेखि लिएर सबै कार्यक्रम गर्न मिल्ने, सबै कामहरू गर्न मिल्ने ठुलो हल पनि छ। त्यो हिसाबले पनि छ। एउटा चाहिँ अब डक्टरहरूलाई बस्ने, रेस्ट गर्ने, पढ्ने खालको एउटा रुमको व्यवस्था पनि हामीले प्रशासनिक हिसाबले गरेका छौँ। सँगसँगै अब हाम्रो रेगुलर चल्दै आएको ओपिडी सँगसँगै हाम्रो भिडियो एक्सरे सेवा पनि हाम्रो सार्वजनिक बिदाको दिनमा बाहेक अन्य दिनमा हाम्रो अहिले दैनिक रूपमा चल्दै आएको छ। त्यो कुरा पनि माथि सञ्चालन हुन्छ र नयाँ मेसिनको साथमा हुन्छ। अहिले हामीसँग एउटा मात्रै प्रोब छ भने हामीसँग तिनवटा प्रोब जोडेको मेसिन आउँदैछ। त्यो आइसकेपछि हामीसँग ठुलो मेसिनबाट पनि रेगुलर रूपमा हाम्रो भिडियो एक्सरे सेवा सञ्चालन हुन्छ। अहिले हाम्रो दैनिक रूपमा एक्सरे सेवा त सञ्चालनमै छ। एक्सरे, इसिजी लगायतको सबै सेवाहरू त हाम्रो त्यहाँ गएपछि नि कन्टिन्यू नै हुन्छ। त्यहाँ चाहिँ एक्सरेबाट विकिरणबाट बच्ने खालको त्यो सिस्टमले चाहिँ त्यो भवनको डिजाइन भएको छ, त्यो हुन्छ। र बिरामीलाई सार्न ऱ्याम्पको व्यवस्थादेखि लिएर सबै कुराहरू माथि सेटअप भएको छ। फोहोर मैलाको व्यवस्था पनि त्यही हिसाबले भएको छ। र सँगसँगै हामीसँग नयाँ सेवा जोडिने चाहिँ हामीसँग थेरापी सेवा एउटा जोडिने हुन्छ माथि जाँदाखेरि फिजियोथेरापी, त्यो पनि हामी सार्वजनिक बिदाको दिनमा बाहेक अरू दिनमा हामी सञ्चालनमा ल्याउँछौँ। र सँगसँगै हामी अटोप्सी पोस्टमर्टमको सेवा पनि हामीले पुरानो हाम्रो यहीँ नै सञ्चालन थियो, पछि जिल्ला अस्पतालमा गयो, अब हामी त्यो पनि यहाँ सञ्चालन गर्ने हामी जमर्को गर्दैछौँ। त्यो चाहिँ भवनभन्दा बाहिर नै हुन्छ, त्यसको लागि पनि हाम्रो तयारी भइरहेको छ। र त्यसपछि आएर ओटीको सेवा, इलेक्टिभ ओटीको लागि चाहिँ हामीले केसहरू जम्मा गरेर ओटी गर्ने सेवा चाहिँ हामीले त्यसको लागि पनि तयारी गर्छौँ। यो अबमा भवन सर्ने बित्तिकै त नहोला, तर केही समयपछि हामी त्यसको तयारीमा जुट्छौँ र त्यसको स्रोत साधन सबै जनशक्तिको कुरा व्यवस्थापन भयो भने छिट्टै त्यो सेवा पनि हामी सञ्चालन गर्छौँ। र सँगसँगै हाम्रो अलिकति प्लानमा रहेको कुरा चाहिँ एउटा डायलिसिसको सेवा हो। डायलिसिस सेवाको लागि चाहिँ प्रदेश र सङ्घ सरकारबाट मेसिन सुनिश्चित भयो भने हामीले त्यो सेवाको लागि पनि हामी तयारीमै छौँ।
जस्तो हामी 40 दशकका अहिलेका युवा पिँढीहरू भनौँ न, यो 40 दशकका युवा पिँढीहरूले पनि आफ्नो स्वास्थ्यको अवस्थामा बच्चा अवस्थाको केही स्मरण गर्दाखेरि यही दलदले हो।
हजुर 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 हो
दलदलेमा घुम्तीमा रहेको औषधि पसलमा अनि पखाला चलेर जाँदाखेरि जीवनजल पनि हामीले त्यहाँ पकाउन सिकेर हाम्रा अभिभावकहरूले बनाउन सिकेर गएको जीवनजलको पुरी पनि नपाइने बेलाको हामीहरू पनि अहिले छौँ।
हजुर हो
यो अवस्थामा नगर अस्पतालले यो फड्को मारिरहेको यसै पनि हामी यो अनुमान गर्न सक्छौँ।
हजुर हजुर
यो अवस्थामा नगरपालिकाकै प्रमुखको अध्यक्षतामा रहेको यो देवचुली नगर अस्पतालको सञ्चालक व्यवस्थापनमा सञ्चालनमा नगरपालिकाको भूमिका, सहयोग वा प्रत्यक्ष अप्रत्यक्ष त्यो इनिसिएसनलाई यो अस्पतालको प्रमुखको हैसियतले तपाईँले कसरी महसुस गर्नुभएको छ? यो स्थानीय सरकारको चासोको विषय भएका कारणले गर्दा यो प्रश्न मैले तपाईँ सामु राखेको छु।
हजुर हजुर म कार्यालय प्रमुख भएको हिसाबले अब मैले यो विषयमा कुरा गर्दा अस्पताल सञ्चालन समिति र नगरपालिका, अब सञ्चालन समिति बाहेक जोडिनु भएको अरू जो पनि हुनुहुन्छ उहाँहरूको एकदमै सकारात्मक खालको आकाङ्क्षा मनोभावना मैले बुझ्छु। र अहिले जुन पनि हामीले सेवा सुरु गर्न खोज्यौँ, जे कुराहरू हामी थप गर्दै गयौँ, सबै कुरामा चाहिँ अस्पताल व्यवस्थापन समितिले यसलाई सकारात्मक रूपमा लगेर यसलाई चाहिँ पोजिटिभ रूपमा इनिसिएसन गर्नुभएको छ। सबैजना उत्सुक हुनुहुन्छ गर्नलाई, एकदमै कौतूहलता बोकेर एकदमै लागि नै राख्नु भएको छ र सबै हामी टिममा बसेर हामीले यसको लागि एक्सर्साइज गर्दैछौँ। केही कुराहरू व्यवस्थापन भइसकेको छ भने केही कुराहरू प्रक्रिया भइरहेको छ अहिले। र यो आवामा 4 देखि 5वटा मैले अघि जुन नयाँ सेवाहरू भने त्यो सेवाहरू चाहिँ अबको आर्थिक वर्षमा सुरु भइसक्छ। र अब हामीले चाहिँ केही चाहिँ ओटीको र डायलिसिसको सेवालाई चाहिँ यसमा पनि उहाँहरू पोजिटिभ हुनुहुन्छ र त्यसलाई चाहिँ अर्को आवामा हामी केही महिनामा अब सबै कुराहरू मिलाएर हामी सुरु गर्ने पक्षमै छौँ। अब यसमा चाहिँ बिमाको कार्यक्रम हाम्रोमा चलिरहेकै छ। बिमाको कार्यक्रमलाई नै अझै सशक्त बनाएर लैजाने र सबै कुराहरू बिमाबाट नै गर्न सकिने कुराहरू के के छन्, हामीले यसलाई चाहिँ अलिकति सुदृढ बनाएर लैजाने कुरामा पनि सबैजना सकारात्मक हुनुहुन्छ। अब नसक्ने विपन्न होइन दिनदुखीहरूलाई पनि हेर्नुपर्छ, निःशुल्क गर्नुपर्छ भन्ने कुराहरूमा पनि समिति सकारात्मक छ। उपचारबाट कोही पनि वञ्चित नहोस् भन्ने जुन मौलिक हक छ यसको लागि पनि समितिले कुनै कसर राखेको मैले देख्दिनँ। म आइसकेपछि चाहिँ मलाई गर्ने सहयोगको कुरामा र सबै कुरामा चाहिँ एकदमै मैले पोजिटिभ भेटेको छु। के कुरा बुझ्नुपर्छ भने नगरपालिकाले पनि जिल्लाभरिमा हामी लोकसेवा पास गरेर आएको थायी विशेषज्ञ जम्मा दुईजना मात्रै छौँ। जिल्ला अस्पतालमा एकजना, देवचुली नगर अस्पतालमा एकजना। यो सौभाग्यको कुरो पनि हो। त्यो भएको भएर मलाई त्यो हिसाबले पनि पोजिटिभ लिनु भएको जस्तो लाग्छ। सबै कुरामा सहयोग गर्नुभएको छ र यो सहयोग निरन्तर रहन्छ भन्ने नै अपेक्षा राखेको छु र यही काममा हामी दत्तचित्त भएर लागेका छौँ, अघि बढ्दै जानेछौँ।
हामी प्रश्नोत्तरको अन्तिम अन्तिम चरणमा पनि छौँ। विशेषतः सेवा प्रदायक निकायहरू, अझ विशेष गरी सरकारी निकायहरूमा सेवाग्राहीहरूको निकै गुनासो थपिने गर्छ।
हजुर हजुर
यसलाई यहाँहरूले पनि महसुस गर्नुभएको छ। ती प्राय आउने गुनासाहरू केही अतिरञ्जित पनि हुन सक्छन्, बनावटी गुनासा पनि हुन्छन्, केही सत्य तथ्यमा आधारित पनि छन्।
हजुर हुन्छ
तपाईँ बस्दै गर्दा यहाँ यो क्षेत्र एउटा कन्जस्टेड क्षेत्र, अलिकति साँघुरो परिवेशबाट सेवा प्रवाह गर्नुपर्ने बाध्यता पनि हुन सक्छ, त्यसलाई पनि नकार्न सकिँदैन।
हजुर
यद्यपि यहाँ अहिले तपाईँले प्राप्त गरेका त्यस्ता जनगुनासाहरू, सेवाग्राहीका गुनासाहरूलाई कसरी कुन स्तरमा लिनुभएको छ, कस्ता खालका साझा समानान्तर समस्याहरू छन्, कसरी लिनुभएको छ, आगामी दिनमा अब हामी सुविधा सम्पन्न क्षेत्रमा गइसकेपछि त्यहाँ कस्तो अनुभूति गर्न पाउनेछन् अब सेवाग्राहीहरूले, त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यसमा कस्तो छ भने अब गुनासोहरू भएन भने हामीले सिकिँदैन हैन। गुनासो जति हुन्छ हामी त्यसलाई पोजिटिभ रूपमा लगेर त्यसबाट हामीले सिक्दै त्यसलाई सुधार गर्दै अघि बढ्नुपर्ने हुन्छ। जहाँ समस्या देखिन्न त्यहाँ समाधान पनि भेटिँदैन। त्यो हिसाबले मैले यसलाई सबै कुरालाई जसले जे राख्नु भएको छ त्यसमा म सकारात्मक छु। धेरै हुनेमा चाहिँ लाइनमा उभिने कुराहरू, जुन चाहिँ क्यु राख्ने कुराहरू छ, यसमा कतिलाई समस्या भएको छ, त्यो हिसाबले हामीले समितिबाट निर्णय गरिसकेका छौँ। टोकन सिस्टम हामी छिटै नै टोकन सिस्टम लागू गर्छौँ। ब्याङ्कको टोकन सिस्टम प्रणालीबाट हामीले लाइन रहित ओपिडी सेवादेखि लिएर सबै सेवाहरू सञ्चालन गर्ने हामी जमर्को गर्दैछौँ। अब त्यो पनि पुरानो भवनबाट सञ्चालन गर्न अप्ठ्यारो हुने भएको भएर नयाँ भवन सर्नासाथ त्यसको प्रक्रियामा हामी अघि बढ्छौँ। र अब सूचना गर्ने कुराहरू हाम्रोमा के के सेवा छन्, कुन कुन दिन सञ्चालन हुन्छन्, के हुन्छन् भन्ने कुराको लागि पनि हामीले एउटा आफ्नो अफिसियल वेबसाइट बनाएर हामीले वेबसाइट पनि सञ्चालन गर्ने प्रक्रियामा हामीले निर्णय गरिसकेका छौँ। त्यसको काम अघि बढ्दैछ, अब त्यसको काम अघि बढ्छ र त्योबाट पनि सूचनाको हक पनि सजिलो हुन्छ। अनि त्यसपछि अब यो बिमा कार्यक्रमको कुरामा चाहिँ अब यो सङ्घीय स्तरको कार्यक्रम हो, सबै सरकारी अस्पतालमा लागू छ र यसको तपाईँहरूले भुक्तानीको कुराहरूदेखि लिएर स्रोत भर्नाको कुराहरू चाहिँ हजुरहरूले सबैजना बुझ्दै आउनुभएको कुरा हो। यसमा चाहिँ अब उहाँबाट भुक्तानीको कुरामै ढिलाइ छ, आउने रकममा पनि पुराको पुरा नआउने धेरै नै रकमको ग्याप छ। त्यसको समस्या चलेको हुँदाखेरि आफ्नै स्रोतले मगाउनु पर्ने गर्नुपर्ने हुँदाखेरि केही ग्यापहरू चाहिँ औषधि सबै औषधि दिनुपर्नेमा चाहिँ समस्या हुन्छ। यो स्थानीय तहको सरकारको मात्रै, स्थानीय अस्पतालको मात्रै समस्या नभए राष्ट्रव्यापी रूपमा भएको समस्या हो। यसको लागि पनि सङ्घ सरकारले स्रोत सुनिश्चित गर्ने भनेर लागिरहेको मैले खबर लिइरहेको छु होइन, हामीले मिडियामा पनि हेरिरहेका छौँ। अब स्रोत सुनिश्चित भएर समयमा भुक्तानी भयो भने केसैमा पनि समस्या हुन्न, बिमा कार्यक्रममा कतैबाट पनि समस्या हुन्न। तर अब उताबाट स्रोत भर्ना नहुने त्यो ग्याप हुँदाखेरि चाहिँ हाम्रै स्रोतबाट गर्नुपर्दा चाहिँ सबै स्रोत एउटै पालिकाले त्यो ठुलो कार्यक्रमको स्रोत सबै स्रोत एक्लै बेहोर्न चाहिँ गाह्रो छ, त्यो नआउँदा चाहिँ गाह्रो छ। त्यसमा चाहिँ बिमा कार्यक्रममा चाहिँ केही औषधिहरू केही दिन अलिकति ग्याप भइदिने यस्तो समस्याहरू हुन्छन्। तर सकेसम्म हामीले चाहिँ केही पनि ग्याप नगरिकन हाम्रै स्रोतले पनि हामीले त्यसको लागि चाहिँ अघि बढाउने गर्ने हामीले गरिरहेको सेवा रोक्ने काम हामीले कुनै पनि गरेका छैनौँ। हामी अब नयाँ सुविधा सम्पन्न भवन गइसकेपछि हामीले अब त्यो भवनबाट चाहिँ हामीले अब त्यहाँ क्युमा बस्नेहरूलाई चाहिँ अब टिभीको व्यवस्था गरेर स्वास्थ्यमूलक सन्देशहरू हामीले त्यहाँबाट प्रवाह गर्छौँ र ठाउँ ठाउँमा चाहिँ सबै हाम्रो डिरेक्सनदेखि लोकेसन, हाम्रोमा हुने सेवाहरूदेखि लिएर हामीलाई देखिने प्रोसिडियरदेखि लिएर हरेक कुराको चार्जको लिस्टदेखि लिएर सबै हाम्रो जुन वडापत्र हुन्छ, यो सेवाको सबै कुराहरू हुन्छ, त्यसको रेटदेखि लिएर सबै कुराहरू सबैले बुझ्ने गरी नेपाली हामीले बोर्ड राखेर हामीले सबै नै त्यहाँ राख्छौँ। माथि हामीसँग वाइफाईको इन्टरनेटको सुविधा पनि हामीले त्यहाँ जोड्छौँ। र हामीले चाहिँ अब लाइन रहित बनाउने त हामीले लागि परेको छौँ, निर्णय भइसकेको कुरा हो। र हरेक सुविधामा चाहिँ सहज होस्, त्यसको आपूर्तिहरूदेखि लिएर औषधिको आपूर्ति, त्यसपछि हरेक सेवाको सेवाग्राहीले पाउनुपर्ने सेवाको लागि चाहिँ सहजता कसरी हुन्छ त्यो कुरा चाहिँ हामीले सबै रेगुलर सिस्टम अनुसार नै हामीले त्यसको कसरी लिने कसरी गर्ने भन्ने कुराहरू हामी बाहिर नै बुझ्ने गरी चार्ट बनाएरै कुन कति नम्बर कोठामा जाने, कसरी लिने, के के सेवा लिन सकिन्छ, के सेवाबाट समस्या भयो सुझाव पेटिकादेखि लिएर सबै कुराहरू हामीले त्यो चाहिँ हामीले बनाएर अघि बढ्छौँ।
हस्, तपाईँलाई यो अमूल्य समय र विचारका लागि।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
देवभूमि चर्चा र चासोको आजको विशेष सामग्री सकियो। फेरि अर्को प्रसङ्गका साथ अर्को अङ्कमा भेट हुनेछ। तपाईलाई देवभूमि खबरको चर्चा र चासो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहोला। नमस्कार।
जय मनकामनामा।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इट्टा उद्योग, देवचुली 1 केउरेनी, 9857040129।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अतिथि देवो भव, होटल MID, Devchuli 13, दलदले बजार। फोन 9869536710।